दिदीको काम ठग्ने बानी थाहा नभएर जहिले एउटा एउटा बहाना बनाउँछु। होइन है काका, तपाईँलाई कसले के गर्यो? बुवा, के भयो बुवा, किन झस्किनु भएको? काकाले जे गरे पनि वास्ता नगरिदिनुहोस् के बुवा, धेरै चित्त दुखाइराख्नु भएको छ। आखिर काकाले यसरी गाली गरेर के नै पाइन्छ र बुवा?
होइन, त्यसलाई मैले के भनेर त्यस्तो, त्यसलाई यसो सम्झने अधिकार पनि छैन मेरो।
छ नि बुवा, किन नआउनु नि?
कस्तो नराम्रो सम्झेँ मैले, लटेका छ।
काका माथि कोठामा हुनुहुन्छ बुवा।
के भन्न त?
बुवासँग केही कुरा गरौँ कि भनेर आएको बुवा।
के कुरा हो भन नि त।
बुवा, काका अघि रुँदै हुनुहुन्थ्यो, तपाईँले के भन्नुभएको थियो र?
खोइ, मैले त केही भनेको जस्तो लाग्दैन।
बुवा, काकालाई गाली गर्न छोडिदिनुहोस् क्या, अस्ति पनि दुखी हुनुहुन्थ्यो, आज त झन् रुँदै आउनुभएको थियो। बुवा, काकाको यस्तो अवस्था थाहा हुँदाहुँदै किन कराइराख्नुहुन्छ?
त्यस्तो होइन कि आमा, यो चकचकेले सो निचारेपछि केही न केही त भइहाल्छ नि आमा।
निचर पछार के के गर्न पर्छ त्यो त गर। यहाँ ल्याइनस् भने चाहिँ तँलाई निचर्ने काम चाहिँ मेरो नि, फेरि विचार गर।
मेरो आँखा सुम्नी को भनेको त तिमी पो?
अनि तिमीलाई माया गर्ने भनेको मैले त, अनि मैले नतोपे कसले तोप्छ त?
के गर्ने भन्यो?
लो काका, यो बारीको सबै मकैको टुप्पाहरू भाँचिसकेर घर आउनु। यो काम सकेर मात्र आउनु नि, नत्र घर नआए पनि हुन्छ।
लट्ठु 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 ए लट्ठु।
को लट्ठु? कसलाई खोज्या तिमीले?
मैले त लट्ठुलाई खोजेको।
ओ नानी, को लट्ठु भने? यहाँ लट्ठु पनि छैन, लड्डु पनि छैन।
लट्ठु के लट्ठु, मेरो लट्ठु।
को लट्ठु भने? यहाँ लट्ठु सट्ठु कोही पनि छैन, भाङ खाएर आयो क्या?
केले भाङ खाइला आले, मलाई भाङ खाइला जस्तो देखा त कस्तो बुढो लै त देव पायो त्यही बोल्ने, अहिले हानिदिन्थ्यो अनि।
मेरै घरमा आएर मैले थर्काउने छैन क्या?
तेले मलाई खुत्क्यो अहिले दे पाइ त्यही नभन्नु है, तिमी आफै खुत्क्यो। अहिले मलाई लित नउठाउनु, अहिले हानिदिन्थ्यो अनि।
कस्तो मान्छे रहेछ, मेरै घरमा आएर मैले थर्काउने, लड्डु सड्डु एक पनि छैन, जाउ खुर्कन।
लाम्रो मुखले दाउ भनेर भन्न सक्दैन, गाली गर्न पर्छ। अति यही घरमा आमाले कति धेरैले माया गर्नुभएको थियो, मैले नातपाती ल्याइदिएको थियो, मलाई बुवाले बनाउँछ है फुलमाया भनेर भन्नुभएको थियो। यो मान्छे त कस्तो लैतो बाबै।
के रे बुहारी बनाउने रे, आफ्नो अनुहार कहिले ऐनामा हेरेछ?
हेरेर आएको त नि, अघि भर्खर त हेरेर आएको, ऐनामा हेरेर गादल लगाएको, कपाल बाँधेको, कस्तो राम्री भइरहेको छु म।
तिमी जान्ने जाने,
कहाँ जाने भने?
खुरुक्क जाने जाने
कस्तो लै त लट्ठीले हान्नै पर्छ त, म आफै गइहाल्छु नि। कस्तो लै त, अहिले मैले झन् हानिदिन्छु अनि फुलमायालाई लट्ठीले हान्ने जस्तो देख्यौ, अहिले हानिदिन्छु अनि।
भन नपर्ने।
नभएको भए मैले दानेकी थिएँ, हानिदिन्थ्यो अनि मरि गएँ।
कस्ता कस्ता मान्छे आउँदो।
गरियो आज त मलाई त गीत गाउनु पनि मन लाग्दैन। त्यो मोल्न नथक्ने बुलोले अल्कालाई बेकालमा गाली गरेर लौलोले हान्न खोज्दो रहेछ।
ओहो फुलमाया, कहाँ पुगेर आएको?
ओहो निता, तपाईँहरूलाई अस्ति भेटेको दिदीहरू होइन?
हो नि।
अनि फुलमाया किन एक्लै कराउँदै आकी?
किन नकलाउनु नि? आज मलाई बेथली लिछु त्यहाँ त। आज म लट्ठे भेट्न भनेर लट्ठुको घर गएको, त्यो लट्ठुको घरमा काम गर्ने बुढो मान्छेले लट्ठीले पिट्न खोजेको नि।
कस्तो थियो र त्यो मान्छे?
कस्तो हुने नि, बुलो बुलो थियो के। अनि मलाई त त्यो घरमा काम गर्ने मान्छे हो कि जस्तो पो लाग्यो। मलाई त कस्तो गाली गरेर, त्यस्तो बुलो मान्छेलाई पनि किन काममा राखेको होला है?
के रे त्यो बुढो मान्छे? त्यो बुढो मान्छे त हाम्रो ससुरा हो नि।
केले केले थथुलाले तपाईँहरूको थथुला? आमै नि त, त्यो त भने त खत्तम भइहाल्यो नि।
किन, के भएर?
किन हुनु नि, मैले त तपाईँहरूको थतुलालाई त धेरै लिथु थियो ल, हुने नहुने भनी लागेर आएको। अनि बाटो बाटो पनि थलाप्दै आएको, अथत्ती बुढो भन्दै।
ला त्यसो भए त बर्बादै गरेछौ नि।
किन ल, किन बर्बाद हुनु?
तिमी त हाम्रो लट्ठे काकालाई माया गर्छौ होइन र? भोलि त्यही घरमा भित्रेर जानु पर्यो भने तिमी के गर्छौ?
केले केले हो नि है, मैले त्यो थली गाली।
ए फुलमाया, फुलमाया, कस्तो नसुन्या भने? ए फुलमाया कहाँ जानु लाग्या भने फुलमाया?
हजुर लाछु, पख पख म आउँदैछु।
ललौली भने बित्ता ल्याऊ।
लाछु
ल कहाँ के लाग्यो भने?
म तिमीलाई खोज्न गएको थिएँ नि।
मलाई त नि फुलमाया घरमा आमाले मकै बालीको टुप्पो पनि भाँच्नु अनि यस्तो घाँसहरू पनि काट्नु भनेर आएको म त।
तिम्रो घर गएको नि म खोज्न। तिम्रो घरमा त त्यो बुलो बुलो मान्छे को भनेको त तिम्रो दाइलाई त धन्दै मालेको नि मलाई आज गाली गरेर।
हो भने फुलमाया, त्यसको बानी नै त्यस्तो त भने। मलाई पनि गाली गोली ल त घरमा, तिमीलाई नि गाली गोलो।
अनि गाली गर्यो नि। सुन्न लथे, अब तिमीले मलाई साँच्चै माया गर्ने हो भने तिम्रो त्यस्तो नराम्रो दाइसँग नबथ, तिमी छिट्टै अब अङ्क पात लिएर छुट्टै बथ, अनि मात्रै म तिमीसँग बिहे गरेर आउँछु।
बस्ने हो त?
अँ
उता म अब घर गएर त्यसलाई मेरो अङ्कलले भन्छु म।
अँ भनिहाल न त भने त्यस्तो दाइसँग त बस्नुहुन्न के लट्ठु, मलाई त त्यस्तो दाइ नराम्रो लाग्यो। थिया
हो भने फुलमाया, त्यस्तो पापी मान्छे किन जन्म्यो होला है? अनि फुलमाया अङ्कलले पछि त नि अनि आमालाई चाहिँ के गर्ने नि? मलाई आमाको कस्तो माया लाग्छ, अनि आमाले पनि मलाई कस्तो माया गर्नुहुन्छ बाबै।
अँ है लट्ठु, आमाले त मलाई पनि कति धेरैले माया गर्नुहुन्छ, राम्रै त फुलमाया भन्नुहुन्छ। सुन न, बरु आमालाई पनि छुटेर हामी सँगै ल्याखौँ न, हुन्न?
हुन त तिमीले भन्थ्यौ भने नि फुलमाया, आमालाई हामी सँगै लाग्नु पर्छ क्या। यो तिम्रो आँखा नि के पोल्नु लाग्यो त भने पाइ?
के पले त लट्ठु, हेर्देऊ त।
खोइ हेलो कस्तो मेरो फुलमायाको आँखामा परे आँखै बिग्रिन्थ्यो पाइ।
होला, पुत्यो न पुत्यो,
हो पुती भने तिम्रो यो लातो त्यातो
दन्दी खोलाएको
ए धन्नी बोल, त्यसलाई चलाउनु हुँदैन, पात तानी हिँड्नु भन। अब यो म यत्तिकै गर्दिनँ काम त, म लड्छु क्या फेरि।
म थमाउँछु के, नडलाउ न तिमी।
पोत पोत ल ल ल
सुन्नुहोस् न, यता हाँक्या चौतारो कहाँनिर पर्छ?
त्यहाँ तौतालो कहाँ हो लट्ठु, तिमीलाई थाहा छ?
चौतालो ताओ ताओ
हाँस्या होइन कि हाँक्या चौतारो।
हात्या चौतालो होइन भने त्यहाँ फुलमाया हाँसिया चौतारो हो।
अरे हाँस्या चौतारो होइन कि हाँक्या चौतारो।
ए मैले थाहा पाएँ त कि फुलमाया हाँसिया चौतालो होइन, ऊ त्यहाँ पल पल त हे फुलमाया,
ए त्यहाँ उताको त्यहाँ तौतालो भने होला।
त्यसले हात्या होइन भने हाँछ्या चौतालो
ए ए अँ अँ ऊ त्यहाँ पल पल्छ।
पल त
यो दाइजीले त मेरो कुरै बुझ्नु भएन त।
अँ दाइ दिदी नभन के, हामी त थाती थाती हो।
ताती ताती हामी हो।
ओ मेरो लट्ठु, म फुलमाया।
म लट्टु फुलमाया ताती ताती होइन त्यहाँ।
मैले हाँक्या चौतारो भनेको तपाईँहरूले कुरै बुझ्नु भएन मेरो।
हामीले बुद्धि थक्यो के, उतै तल छ। ल हिँड, हामी पुल्याइदिन्छु।
ल तानी हिँड्नु हाँस्या चौतालो त नि पख न पख, हताल हताल नहिँड्नु, मैले कस्तो ताल दुखिलो त पनि भित्ताल जानु पर्छ।
ल उसलाई पुल्याइला।
हाँत्या चौतालोमा त नि पौवानी बत्त पलेबानी बत्त, अनि अस्ति त बकुल्ला पनि बसेर देखेँ मैले।
तँलाई के गर्छ? त्यस्तो होइन दाइ, तपाईँले आफ्नो भाइले जसरी हेर्न मिल्छ भनेर भन्नु मिल्दैन, त्यो तपाईँको आफ्नै घरको कुरा।
के अरे
के अरे
के भने रे? कहिले हेपी मेरो भाइलाई?
दाइ पनि कति रिसाउनुहुन्छ, आफ्नो भाइले अंश दिनु पर्दैन भनेर के भन्नु?
के रे बढ्ता बोल्छस्? मेरो घरको चासो के चाहियो तँलाई? हान्देऊ।
आफ्नो भाइले दिनु पर्दैन, दिनु पर्दैन, दिनु पर्दैन।
अझ बढ्ता बोल्छस्?
पापी बुढो यसो निचारेर।
कहाँ गए पनि कस्तो हुन्छ मलाई त भाइ, कहाँ जाने होला? जाने ठाउँ पनि छैन मेरो भने। हे भगवान, के गर्ने होला मैले त? त्यसले कस्तो जिन्दगी पाएछु मैले त। हे चेलीका बोलु मोलिदिउँ कि क्या हो? मैले भनी त फुलमाया त कति लुन्थ्यो होला भाइ, फेरि मेरो सानो दुलाई पनि लुन्थ्यो होला। आमा झन् कति लुनुहुन्थ्यो होला। मलाई त मोल्न पनि कति गाह्रो हुन लाग्यो भाइ। म के गरौँ अब, कहाँ जाउँ म? मैले भनी त फुलमायाले मलाई मार्छ भाइ, के गर्नु होला?
ल लट्ठे दाइ त यहाँ पो रहेछन्। मैले तिमीलाई कहाँ कहाँ खोजेन, तिमी चाहिँ यहाँ आएर बसिरहेछ।
कहाँ जाउँ त म टकटके? मेरो जाने ठाउँ कहीँ छैन भाइ। दाइले मलाई देखि हुँदैन, अनि के गर्ने भन् त? टकटके मैले त घर छोडेर आएको, अब त म त नि त्यो घरमा जाँदै जान्नु अब भाइ।
ए त्यसो भए तिम्रो दाइलाई यसो निचारेर केही न केही गर्नु पर्यो।
हेलो टकटके, मेरो दाइले त केही पनि नगर्ने, मैले भनिदिएको छु नि। बरु मेरो दाइलाई यस्तो थम्दै दिएन।
त्यसो भए घर जाउँ लट्ठे दाइ, यहाँ बस्नु हुँदैन। म तिम्रो दाइलाई भेटेर सम्झाइदिउँला।
मलाई त घरमा दानै मन लागेको छैन बाबै। झन् तँ चाहिँ मलाई घर दा भन्छ, कस्तो न त भने।
त्यसो नभन लट्ठे दाइ, त्यो घरमा तिम्रो दाइको जति हक लाग्छ नि तिम्रो पनि त्यति नै हक लाग्छ। ल हिँड घर जाउँ।
त्यो त भए म तात्तिकै घर जाउँ त।
जाउँ जाउँ लट्ठे दाइ, त्यसरी हिम्मत हार्नु हुँदैन,
ल दाम त हिँड्नु।
घर जानुपर्छ नि। होइन है सुसन, तँलाई एउटा कुरो थाहा चाहिँ छैन, यसो निचारेर
होइन के कुरा हो?
तेरो लट्ठे काका र फुलमायाको यसो परेको छ के, यसो निचारेर।
ए हो र चकचके दाइ,
हो नि, अब बुढेसकाल लागिसक्यो, उसले चाहिँ बिहे नगर्नु त?
त्यो त हो नि दाइ, तर काकाको यस्तो बुढेसकालमा बिहे गरिदिने हो त?
अनि गरिदिनु पर्दैन त? तेरो बाउले नगरिदिएपछि हामी साथीभाइले मिलेर गरिदिनु पर्दैन त?
त्यो त हो नि दाइ, तर यस्तो बुढेसकालमा किन बिहे गरिदिने भनेर पो त।
त्यसो भनेर हुन्छ? तँ भतिज भयो के काम? ल सुन, तेरो बाउले गएर फका, जसरी भए पनि त्यो लट्ठेको बिहे गर्नुपर्छ। कमसेकम लट्ठे दाईको बिहे भोज त खानु पाइन्छ यसो निचारेर।
बुवालाई सम्झाउनु त गाह्रै छ दाइ, तर पनि म एकचोटि भनी हेर्छु नि।
ल तेरो बाउले सम्झाउने काम तेरो, यसपालि चाहिँ लट्ठे दाईको बिहे भोज मजाले खानुपर्छ यसो निचारेर। बुझिस् नि कुरो?
बुझेँ दाइ, बुझेँ।
अनि बुहारी के भनेको त्यो? त्यस्तो पनि होला र?
कहाँ नहुनु र बुवा, उहाँ कान्छीले सबै घर खान आँटिसके, अझै तपाईँ यस्तो हुन्छ र भन्नुहुन्छ।
के भन्छ यो?
त्यति मात्र हो र, यो घर खर्च पुरै कान्छीले चलाएकी छे रे। तपाईँले त केही पनि गर्नु भएको छैन अरे। अझ काकालाई त अंश माग्नु भनेर उचालिराखी छे।
ए कान्छीको त्यत्रो हिम्मत भइसकेछ।
भनौँ भने त कति छ कति छ त्यो कान्छीको करतुत। घरमा अशान्ति हुन्छ भनेर मात्रै नभनिकन बसेकी बा म।
ए त्यसको आँट त्यहाँसम्म पुगिसकेछ।
अझ मैले कान्छीलाई त्यस्तो नभन् नानी भनेर कति सम्झाएँ, उल्टै मसँग झगडा गर्छे। भन्दा कुरा ला जस्तो होला, आफू त कसैको मन नपरे बुहारी।
ए त्यो लट्ठे मसँग किन न्यु खोजिरहन्छ भने त कान्छीले उचालेर पो रहेछ।
ओहो बा, भान्सामा दुध उमालेको थिएँ, ढुसुक्कै भयो क्यारे, म त जान्छु है। के रे तैँले मलाई इज्जत सिकाउने?
हो, सिकाउनु परेन त? घरको इज्जत के हो भन्ने कुरा थाहा नभएपछि सिकाउनु परेन त?
के रे तैँले मलाई घरको इज्जत सिकाउने भइसकिस्? तँ पहिला बिहे गरेर आएको कि म आएको यो घरमा पहिला बिहे गरेर? खुब मलाई घरको इज्जत सिकाउँदो रहेछ।
के गर्नु, ठुलाको बुद्धि नभएपछि सानाले सिकाउनु पर्दो रहेछ त।
होइन भने अघिदेखि घरमा को को आयो को को आयो भने त तिमीहरू पो कसलाई लग्या, काममै थर्किने गरेर होइन के गरे भने यस्तो
के गर्नु त काका, यो घरमा सानाको थुतुनो धेरै चल्दो रहेछ त।
होइन। कहाँ तलो के तलो, म त केही पनि देख्दिनँ त। बलु तिमीले थुतुनो तल्या देख्छु म त।
त्यही त, हेर्नुहोस् न काका, जो स्वर उसैको ठुलो स्वर।
होइन यो घरमा तोल पनि तल, म त चिन्दिनँ त बाबै।
खै काका, छ भनौँ कि छैन भनौँ, पछि थाहा पाइहाल्नुहुन्छ नि।
के गर्नु त काका, यो घरमा काम गर्ने भन्दा कुरा गर्ने धेरै रहेछन्।
होइन दुलाई, यो जेठी दुलाईलाई के भएको भनेको मान्दिनँ, काउला दतो गरेर कुला गरिदिन्छ भाइ।
खै के भएको भएको, यो पनि खुसी जस्तो छ।
होइन फेरि कस्तो खुट्को दुलाई, मैले त कुलै बुझिनँ भने यो घरमा त कहिले के हुन्छ कहिले के हुन्छ, म त कुरै बुझ्दिनँ बाबै, के हो के हो।